आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगार विभागमा 29 करोड रुपैयाँ भन्दा बढी वैदेशिक रोजगार ठगीको उजुरी देखिएको छ। विभागले मङ्सिर मसान्तसम्म तयार पारेको विवरण अनुसार संस्थागत अर्थात् म्यानपावर र व्यक्तिगततर्फ गरी 915वटा उजुरीमा उक्त बिगो देखिएको हो। त्यसमा व्यक्तिगत ठगीतर्फ करिब 20 करोड रुपैयाँ र संस्थागत अर्थात् म्यानपावर कम्पनीहरूतर्फ करिब 9 करोड रुपैयाँको बिगो फर्स्यौट हुन बाँकी छ। दुवैतर्फ गरी 38 करोड 13 लाख 40 हजार रुपैयाँको उजुरी परेकोमा मङ्सिर मसान्तसम्म 9 करोड 21 लाख 81 हजार 242 रुपैयाँ फर्स्यौट भई 29 करोड रुपैयाँ बराबरको बिगो फर्स्यौट हुन बाँकी देखिएको हो। मङ्सिर मसान्तसम्म म्यानपावर कम्पनीहरू विरुद्ध 464वटा र व्यक्तिगत ठगीतर्फ 451वटा उजुरी परेको देखिएको छ। संस्थागततर्फ 11 करोड 59 लाख 28 हजार बिगो दाबी गरिएकोमा 2 करोड 61 लाख 6 हजार फर्स्यौट भएको छ भने व्यक्तिगततर्फ 451 उजुरीमा 26 करोड 54 लाख 11 हजार बराबर बिगो दाबी गरी उजुरी परेकोमा 6 करोड 60 लाख 75 हजार रुपैयाँ फर्स्यौट भएको छ। मङ्सिर महिनामा संस्थागततर्फ 57वटा र व्यक्तिगततर्फ 46वटा गरी 103वटा उजुरीमा 14 करोड 5 लाख 85 हजार रुपैयाँ बिगो दाबी गरी उजुरी परेको छ। मङ्सिर महिनामा परेका संस्थागत तर्फका 57वटा उजुरीमा 1 करोड 84 लाख 20 हजार रुपैयाँ बिगो दाबी गरिएको छ। त्यसमा विभागले 58 लाख 66 हजार रुपैयाँ असुल उपर गराइदिएको छ। यसै गरी व्यक्तिगततर्फ 46वटा उजुरीमा 3 करोड 51 लाख 98 हजार रुपैयाँ उजुरी परेको छ। त्यसमा विभागले 87 लाख 19 हजार रुपैयाँ असुल उपर गराएको छ। फर्स्यौट भएका उजुरीहरूमा धेरै पुराना उजुरीहरू पनि छन्। मङ्सिर महिनामा विभागले कामदारहरूको रकम नतिर्ने 24 जना विरुद्ध 2 करोड 8 लाख बिगो दाबी र सजायको माग गर्दै वैदेशिक रोजगार न्यायाधिकरणमा वैदेशिक रोजगार ठगी मुद्दा दायर गरेको छ। मङ्सिरमा विभागले विभिन्न म्यानपावर कम्पनीहरूलाई 42 लाख रुपैयाँ जरिवाना गरेको छ। तर कुन कुन म्यानपावर कम्पनीलाई जरिवाना गराइएको हो त्यो भने खुलाइएको छैन। मङ्सिरमा विभागले कुनै पनि म्यानपावर कम्पनीलाई विपक्षी बनाएर न्यायाधिकरणमा मुद्दा दायर गरेको छैन। नेपाली युवाहरूलाई विभिन्न मुलुक पठाउने म्यानपावर कम्पनी, एजेन्ट, कन्सल्टेन्सी र व्यक्तिगत रूपमा रकम ठगी भएको दाबी सहितका उजुरी विभागमा पर्ने गरेका छन्। विभागले विगत केही समय यता उजुरी फर्स्यौट गराउने कामलाई तीव्रता दिएको बताएको छ। गत वर्षसम्म 2200को सङ्ख्यामा 58 करोड रुपैयाँसम्म उजुरी पुगेको थियो। त्यसलाई मध्यनजर गर्दै केही समय अघिदेखि विभागले सकेसम्म मेलमिलापको माध्यम अपनाई कामदारहरूको फँसेको रकम असुल उपर गराइदिने गरेको छ। त्यसरी रकम असुल उपर गराउँदा म्यानपावर कम्पनीमाथि अनावश्यक दबाब दिइने गरेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको आरोप छ।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
हैन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै गइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
फोन नम्बर 5104525। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौं। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
नेपाल वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चले प्रतिनिधि सभा सदस्यमा नवनिर्वाचित पूर्व श्रम मन्त्री लेखराज भट्ट र नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष समेत रहनुभएका एलपी सावा लिम्बूलाई सम्मान गरेको छ। मञ्चले राजधानीमा बधाई तथा सम्मान कार्यक्रमको आयोजना गरी कैलाली प्रतिनिधि सभा क्षेत्र नम्बर 4 बाट निर्वाचित भट्ट र झापा प्रतिनिधि सभा क्षेत्र नम्बर 4 बाट निर्वाचित लिम्बूलाई सम्मान गरेको हो। बधाई कार्यक्रममा बोल्दै नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङले नवनिर्वाचित सांसदद्वय भट्ट र लिम्बू नयाँ सरकारको मन्त्री भएको हेर्न चाहेको बताउनुभयो।
वैदेशिक रोजगार ऐन 2064 को दफा 24 मा नेपाल सरकारले कुनै कम्पनी वा कुनै मुलुकको लागि बजार प्रवर्धन खर्च तथा सेवा शुल्क तोक्न सक्नेछ भनेर ऐनमा व्यवस्था गरिएको छ। यहाँ पूर्व श्रम मन्त्रीज्यू, पूर्व सङ्घका अध्यक्षज्यू र सायद हामीले ठुलो आशा अपेक्षा राखेछौँ अबको मन्त्रीमण्डलमा यहाँहरू यो उद्योग, वाणिज्य, आपूर्ति र श्रम मन्त्रालयको एकीकरण भएर बन्ने मन्त्रालयको मन्त्री भनेर यहाँहरू आउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र त्यसैले मैले यो विषयवस्तु यहाँ जोड्न खोजेको।
कार्यक्रममा संघका निवर्तमान अध्यक्ष विमल ढकालले माफियाको चङ्गोलबाट वैदेशिक रोजगार व्यवसाय जोगाउने कार्यमा सधैँ आफ्नो सहयोग रहने बताउनुभयो। ढकालले भन्नुभयो, अब हिजो फलानुले बिगार्यो भनेर नयाँ सरकार उम्किन पाउँदैन। नयाँ सरकारले पनि व्यवसायलाई बचाउन सकेन भने यो दुर्भाग्यपूर्ण हुनेछ।
पूर्ण रूपमा माफियाको कन्ट्रोलमा छ र मैले अनुरोध गर्न के चाहेँ भने र अब यहाँहरू पनि पन्छिन चाहिँ पाउनुहुन्न र विगतमा कुनै कालखण्डमा को मन्त्री भयो, कुन सरकार आयो, कसले आयो, उसले गर्यो भन्ने जुन थियो र धेरै यो मन्त्रालयको नेतृत्व नेपाली काङ्ग्रेसको मन्त्रीले गर्नुभएको र उहाँहरूले कार्यकालमा यहाँभित्र विकृत र विसङ्गतिहरू मौलाएको। यसमा मैले सहसा अहिले पनि भन्न सक्छु, यसमा मलाई भन्न कुनै आपत्ति छैन। र अब आउने सरकार, अब बन्ने सरकार र यहाँहरू जस्तो यो व्यवसायलाई अत्यन्त नजिकबाट बुझ्नुभएको अहिले कहिले कसैले पनि आएर यहाँहरूलाई वैदेशिक रोजगारीको बारेमा के सिकाउनु र भन्नुपर्ने अवस्थै छैन। हामी जति यसका बारेमा विज्ञ छौँ त्यति यहाँहरू विज्ञ हुनुहुन्छ। अब यहाँहरूले पनि गर्न सक्नु भएन भने र यो कोही कसैलाई दोष लगाएर यसले गर्यो उसले गर्यो भनेर भन्ने अवस्था रहँदैन। कि त अब आउने सरकारले पनि स्वीकार्नु पर्यो। यस्तो सम्मानजनक तपाईँको कम्फर्टेबल मेजोरिटी पाएको बेलामा र त्यो गर्ने सरकारले पनि अब यसलाई कन्ट्रोल गर्न सक्दैन भने अब माफियाका अगाडि केही गर्न सकिँदैन रहेछ भनेर हात उठाउनु पऱ्यो, र होइन भने यसलाई चाहिँ व्यवस्थित बनाएर छोड्नु पऱ्यो। यही मेरो अनुरोध हो।
कार्यक्रममा नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष विष्णु गैरेले व्यवसायमा देखिएका समस्या सरकार र व्यवसायीहरूबीच मिलेर समाधान गर्नुपर्ने धारणा राख्नुभयो। संघका प्रथम उपाध्यक्ष रामप्रसाद भन्तनाले सरकारको 3 खम्बे अर्थनीतिको एक खम्बामा वैदेशिक रोजगार पर्ने बताउनुभयो। यसैगरी प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका अध्यक्ष हरिबहादुर पाण्डे छेत्रीले नवनिर्वाचित सांसदहरू वैदेशिक रोजगारबारे बुझेको भएकाले श्रम मन्त्रीको रूपमा हेर्न चाहेको बताउनुभयो। सम्मान ग्रहण पश्चात कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य एवं पूर्व श्रम मन्त्री भट्टले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन आफूले भूमिका खेल्ने बताउनुभयो। नयाँ सरकार गठनपछि वैदेशिक रोजगार व्यवसाय मर्यादित हुने विश्वास व्यक्त गर्दै अवैधानिक रूपमा विभिन्न मुलुक हुँदै महिलालाई खाडी पुर्याउने जस्ता विकृति भने रोक्नुपर्ने बताउनुभयो।
मेरै क्षेत्रको नाकाबाट थुप्रै हाम्रा चेली बेटीहरू त्यहाँ लगिन्छन् त्यो बाटोबाट, अनि खाडी मुलुकमा पुर्याउनेदेखि लिएर अहिले यहाँ भन्यो नि भरिआत्मा अङ्गभङ्ग भएर आउने। त यो खालको प्रवृत्तिको अन्त एउटा साहसको आवश्यकता छ, त दृढताको र लड्ने फेरि एउटा हिम्मत त्यो आवश्यक छ। त्यसमा तपाईँ हामी सबै एकताबद्ध भएर नगइकन त्यसको अन्त हुँदैन। तपाईँले एकजनामा आशा गर्यो भने यसले गर्ला भन्यो भने तपाईँहरूको तागत नभइकन, जनताको तागत नभइकन परिवर्तन हुँदैन थियो।
व्यवसायलाई दुई चार जनाले पनि बदनाम बनाइदिन सक्नेतर्फ पूर्व मन्त्री भट्टले औल्याउनुभयो। कार्यक्रममा सम्मानित अर्का व्यक्ति संघका पूर्व अध्यक्ष समेत रहनुभएका लिम्बूले आफू 2037 सालदेखि लगातार कम्युनिस्ट राजनीतिमा लागेको भए पनि बीचमा राजनीतिसँगै वैदेशिक रोजगार व्यवसायमा पनि संलग्न रहेको, तर अहिले व्यवसाय छाडेको भन्दै आफू वैदेशिक रोजगार व्यवसायमा लागेकाले नै अहिले यो स्थानमा आइपुगेको बताउनुभयो।
म 2036 सालदेखि क्रान्ति यो राजनीतिक यात्रामा छु। 43 सालमा अनुराग स्वतन्त्र विद्या युनियन धरान क्याम्पस हात्तीसारको सभापति थिएँ। निरन्तर काम गर्दै आएको मान्छे नै हो। तर यो पेसा व्यवसायमा आएपछि त्यो चिज हरायो क्या। यो त व्यवसाय मेनपावरवाला मात्र भनेर चिन्यो, त्यति यो त व्यवसाय हो नि भन्ने मात्रै चिन्यो। तर मेरो राजनीतिक यात्रा निरन्तर थियो। अहिले म नेकपा एमालेको उद्योग तथा वाणिज्य केन्द्रीय विभागको सदस्य पनि छु, अब व्यवसाय सङ्घको उपाध्यक्ष पनि छु। यस हिसाबले म निरन्तर थिएँ र छु। तर पनि त्यो सबै पोर्टफोलियो हरायो, राजनीतिक पोर्टफोलियो हरायो नि त, वैदेशिक रोजगार व्यवसाय मात्र भयो। तर मलाई फाइदै छ, म यहाँलाई भन्ने गरेको छु, म वैदेशिक रोजगार व्यवसाय चाहिँ नभएको भए अहिले म सांसद हुने थिइनँ। यो चाहिँ मैले भन्नुपर्छ। यहाँ वैदेशिक रोजगार व्यवसाय भएकैले म सांसद भएको हुने, किनभने दुःख गरेँ, कर्म गरेँ, देश विदेश घुमेँ, देखेको छु, अनुभव सिकेको छु। त्यस कारणले म भएको छु, त्यस कारणले हामी सँगै छौँ। र यसको मैले भन्ने गरेको छु, मैले प्रतिबद्धता जाहेर गर्छु, यसको विकास, सुधार, समृद्धि, सम्मानित बनाउने कुरामा मेरो निरन्तर तपाईँहरूसँग साथ सहयोग रहनेछ। तर यो अस्थिरताको भित्र मुलुक अस्थिर रहँदा हामीले भोगेको विकृति, विसङ्गति, भ्रष्टाचार मौलाएको, सुशासन नभएको यी तमाम विषय छन्। तर मेरो लडाइँ मुलुकलाई सुशासनमा ल्याउने, सुशासनमा राख्ने, भ्रष्टाचारको अन्त्य गर्ने, विकृति विसङ्गतिको अन्त्य गर्ने लडाइँ हुन्छ।
उहाँले वैदेशिक रोजगार व्यवसायलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन आफू सदैव तयार रहेको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा सभापति समेत रहनुभएका मञ्चका कार्यवाहक अध्यक्ष भुवन विक्रम घिमिरेले वैदेशिक रोजगारबारे राम्रो ज्ञान भएकालाई श्रम मन्त्री बनाउनका लागि माग पत्र प्रस्तुत गर्ने बताउनुभयो। मञ्चका सदस्य समेत रहनुभएका मुस्ताङ ओभरसिजका सञ्चालक पुष्कर विकले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा मञ्चका उपाध्यक्ष हेमन्त जोशीले स्वागत मन्तव्य राख्नु भएको थियो। यसैगरी नेपाल मेडिकल व्यवसायी संघले पनि हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नवनिर्वाचित सांसदद्वय पूर्व मन्त्री लेखराज भट्ट र नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष एलपी सावा लिम्बूको सम्मानमा बधाई तथा सम्मान कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका अध्यक्ष हरिबहादुर पाण्डे छेत्री, नेपाल वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चका उपाध्यक्ष हेमन्त जीसी लगायतले शुभकामना मन्तव्य राख्दै वैदेशिक रोजगारमा विभिन्न प्रकारका सिन्डिकेट लादिएका कारण कामदारहरूले अनावश्यक रूपमा चर्को शुल्क तिर्नु परेको र कतिपय अवस्थामा व्यवसायीहरू नै अन्यलमा रहनुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। बधाई ग्रहणपछि सांसद लिम्बूले विश्वका प्रमुख अर्थतन्त्रका रूपमा उदाएका देशले पनि आफ्ना नागरिकलाई वैदेशिक रोजगारमा पठाएकाले तत्काल नेपालको वैदेशिक रोजगार बजार तलमाथि नहुने तर सरोकारवालाहरूले इमान्दार भई काम गर्नुपर्नेमा जोड दिनुभयो। यसैगरी पूर्व मन्त्री भट्टले मुलुक निरन्तर अस्थिर राजनीतिको चेपुवामा परेका कारण अन्य क्षेत्र जस्तै वैदेशिक रोजगार क्षेत्र पनि अस्थिरताबाट गुज्रिएकोले केही दिनपछि बन्ने वाम गठबन्धन नेतृत्वको सरकारले यस क्षेत्रमा रहेका विकृति र विसङ्गति अन्त्य गर्ने बताउनुभयो। कार्यक्रममा सभापतिको आसनबाट बोल्नुहुँदै संघका अध्यक्ष सीताराम रेग्मीले नयाँ सरकारले सिन्डिकेटलाई हटाउनै पर्ने माग गर्नुभयो। स्वास्थ्य परीक्षणका नाममा भइरहेको सिन्डिकेट केवल स्वास्थ्य व्यवसायीहरूको मात्र चासोको विषय होइन भन्दै अध्यक्ष रेग्मीले भन्नुभयो, यो मुलुकको सार्वभौमिक सत्तासँग पनि जोडिएको गम्भीर विषय हो।
हाम्रो सार्वभौम सत्तामाथि अत्यन्तै नराम्रो ढङ्गले प्रहार गरिएको अवस्था छ। यो कुरालाई योभन्दा अगाडिका माननीय संसदहरू जो सरोकार राख्नुहुन्थ्यो, यो विषयसँग सम्बन्धित सरोकार राख्नुहुन्थ्यो, हामीले आग्रह अनुग्रह अनुनय विनय धेरै गर्यौं। हाम्रो व्यवसायको लागि मात्रै हामी बोलेनौँ, हामीले यो राष्ट्रको लागि, राष्ट्रको स्वाधीनताको लागि, सार्वभौम सत्ताको लागि पनि यो विषयवस्तु उठायौँ। यो देशका नागरिकको औँठाका छापहरू काहीँ कतै एउटा प्राइभेट कम्पनीमा लगेर लगाउन लाइन्छ र विदेशमा गएर कुनै प्राइभेट कम्पनीले यसलाई सञ्चित गरेर राख्छ र त्यस पछाडि के गर्छ न नेपाल सरकारलाई थाहा छ, न हामी सरोकारवालाहरूलाई थाहा छ, न सङ्घ संस्थाहरूलाई थाहा छ।
उहाँले नेपालभित्र कुन विदेशी आएर कुन मेडिकल छानेर जान्छ भन्ने कुरा सरकारले पनि थाहा पाउनुपर्ने बताउनुभयो।
देशमा विदेशी व्यक्तिहरू यहाँ आउँछन्, निरीक्षण गर्छन्, सूचीकृत गर्छन्, जान्छन्, कसैलाई केही थाहै हुँदैन के भएको भन्दा यो हामीलाई थाहा भएन, विषयवस्तु भएन। अब श्रम मन्त्रालयसँग सरोकार राख्नुहुन्छ यहाँहरूले भन्नुहुन्छ, श्रम मन्त्रालयमा गयो, अब यो कम्तीमा पनि परराष्ट्र मन्त्रालय जानकारी त हुनुपर्ने हो भन्ने खालको एन्सर हामीले पाउँछौँ। तर यो हुँदाहुँदै जस्तै मलेसियामा काम गर्नको लागि, मलेसियाको स्वास्थ्य परीक्षण गर्नको लागि केही 38 जना व्यवसायीहरूले गर्छन्, यो सबैमा हामीमा जगजाहेर भएको विषयवस्तु। अब अस्ति भर्खरै पनि जोर्डनबाट केही व्यक्तिहरू आए, 5वटा स्वास्थ्य संस्थालाई निरीक्षण गरे या कतिलाई निरीक्षण गरे, त्यस पछाडि सूचीकृत 5 जनालाई गरे, त्यस पछाडि उनीहरू पनि गइसके। अब त्यो सूचीकृतको नाम आइरहेछ, हामी जोर्डनको मेडिकल गर्नबाट वञ्चित भइरहेको छौँ। सुनिरहेको छु कतारको लागि 24-25वटा मेडिकल संस्थाहरू सूचीकृत भइसकेका छन्। को आयो, कसले कति बेला निरीक्षण गर्यो, कसरी सूचीकृत गर्यो, यो विषयवस्तु थाहा छैन।
नेपाल मेडिकल व्यवसायी संघका महासचिव जय गुरुङले सञ्चालन गर्नुभएको सो कार्यक्रममा संघका उपाध्यक्ष विश्व शेरचनले स्वागत मन्तव्य राख्नु भएको थियो।
बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र ब्रदर्स बुक भूगोल पार्क, मोबाइल नम्बर 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ, फोन नम्बर 4226366।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600, 4386204। विश्वासिलो काम, पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डो, ललितपुर, फोन नम्बर 5534042, 5522063।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
नेपाल वैदेशिक रोजगार व्यवसायी तमुधी समाजले वैदेशिक रोजगार व्यवसायका क्षेत्रमा लामो समयदेखि रहेका समस्याहरू समाधान गर्न वैदेशिक रोजगार विभागका महानिर्देशक राजकुमार श्रेष्ठलाई विभिन्न सुझावहरू दिएको छ। करिब 2 हप्ता अघि विभागको महानिर्देशकको जिम्मेवारी सम्हाल्नु भएका श्रेष्ठलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना दिन तमुदी समाजको कार्यसमिति र समाजमा आबद्ध व्यवसायीहरूको टोली केही ढिलो गरी विभाग पुगेको थियो। तमुदीका अध्यक्ष तीर्थबहादुर गुरुङको नेतृत्वमा गएको तमु व्यवसायीहरूको टोलीमा निवर्तमान अध्यक्ष शमशेर बहादुर गुरुङ, उपाध्यक्ष ओम कुमार गुरुङ, महासचिव लक्ष्मण गुरुङ, कोषाध्यक्ष सन्जु गुरुङ, सल्लाहकार रेशम बहादुर गुरुङ, शान्ता कुमारी गुरुङ, खगेन्द्र गुरुङ, लक्ष्मण गुरुङ, श्रम तथा रोजगार मन्त्रालयद्वारा गठित उच्च स्तरीय कार्यदलका सदस्य युवराज गुरुङ, बुद्धि गुरुङ, विकास गुरुङ लगायत व्यवसायीहरूको सहभागिता रहेको थियो। समाजका अध्यक्ष गुरुङले विभागका महानिर्देशक श्रेष्ठको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै नेपाली कामदार रोजगारीका लागि गएका विभिन्न मुलुकहरूसँग श्रम सम्झौता हुन नसकेका कारण विदेशी कम्पनीहरूले नेपाली कामदारहरू अलपत्र पार्दा पनि उद्धारमा कठिनाई भइरहेको बताउनुभयो। अध्यक्ष गुरुङले साउदी अरब लगायतका देशमा नेपाली नागरिकहरू अलपत्र पर्दा उद्धारमा तत्परता देखाउनु पर्ने, वैदेशिक रोजगार ऐन 2064लाई कामदार र व्यवसायी मैत्री बनाई संशोधन गर्नुपर्ने, विभागमा रहेका उजुरीहरूमा कामदार, व्यवसायी र विभाग बसेर त्रिपक्षीय दायित्व स्पष्ट गरी समाधान गरिनुपर्ने पनि सुझाव दिनुभयो।
मेन कुरा के भन्दा श्रम सम्झौता हाम्रो जुन मुलुकहरूमा हाम्रो कामदारहरू गएको छ त्यसलाई श्रम सम्झौता गर्न अति आवश्यक छ। त्यो श्रम ऐनभित्र हामीले मान्छे पठाउनु पायो भने त्यहाँको व्यवसायी, त्यहाँको चाहिँ जुन इम्प्लोयरलाई, यो कामदारलाई उनीहरूले चाहिँ के गर्नु सकिएन भन्दाखेरि मनोबली गर्न सकेन। र जति पनि हामीले डकुमेन्टहरू यहाँ पेस गरेको छ उताबाट हाम्रो नेपाल सरकारको जुन श्रम विभागको अन्तर्गतको भोलि समस्या पऱ्यो भने के हो भन्दाखेरि त्यहाँ प्रमाणित गरेको, एम्बेसीमा प्रमाणित गरेको डकुमेन्टलाई के भने त्यसको दायित्व त व्यवसायीले लिनु पर्यो।
सो अवसरमा अन्य व्यवसायीहरूले फ्री भिसा फ्री टिकटलाई गृह कार्य गरी लागू गर्नुपर्ने, म्यानपावर कम्पनीहरूले न्यूनतम 1 महिना बराबरको सेवा शुल्क लिन पाउने वैधानिक व्यवस्था गरिनुपर्ने माग गर्नुभएको थियो। यसैगरी व्यवसायीहरूले नेपाल सरकारका प्रतिनिधिका रूपमा रहने राजदूतहरूले कामदार लिने मुलुकको कानुन र तलबमानको अध्ययन नै नगरी एकपक्षीय रूपमा नेपाली कामदारहरूको न्यूनतम तलब तोक्ने र आफैले प्रमाणीकरण गरेको कामदारको मागपत्रमा गएका कामदारहरू समस्यामा पर्दा वा तलब नपाउँदा त्यसको जिम्मेवारी नलिने प्रवृत्तिले कामदारको उद्धार गर्न र व्यवसायीहरूलाई व्यवसाय सञ्चालन गर्न समस्या रहेको धारणा राख्नु भएको थियो। व्यवसायीहरूको स्वागत र शुभकामना ग्रहण गरेपछि महानिर्देशक श्रेष्ठले वैदेशिक रोजगार विभाग व्यवसायी र कामदारको मध्यस्थताको भूमिकामा रहेकाले काम गर्दा आवश्यकता अनुसार व्यवसायीहरूसँग छलफल गरेर निर्णय लिइने आश्वासन दिनुभयो। उहाँले आगामी दिनमा व्यवसायी र विभाग बीच समन्वय गरी विभागको प्रशासनलाई पारदर्शी रूपमा सञ्चालन गर्ने पनि जानकारी दिनुभयो। महानिर्देशक श्रेष्ठले केही व्यवसायीहरूको गलत कामले गर्दा त्यसको अपजस राम्रा काम गर्ने व्यवसायीहरूले पनि खेप्नु परे जस्तै केही कर्मचारीले गलत काम गर्दा सबै कर्मचारी खराब छन् भन्ने भ्रम समाजमा परेकोले सबै मिलेर यसलाई हटाउनु पर्ने बताउनुभयो।
समस्या चाहिँ एक क्षेत्रबाट मात्रै होइन, सबै क्षेत्रबाट सिर्जना भएको छ। अब त्यो यो ऊ केही नभनौँ, सबैतिर केही न केही होला गर्न समस्या आएको छ। तर अब मैले चाहिँ आफूले भन्नुपर्दा के भने अब व्यवसायीले पनि व्यावसायिक धर्म र इमान्दारिता छोड्न भएन। हामीसँग चाहिँ अब झन्डै 1200-1300 को सङ्ख्यामा चाहिँ व्यवसायी छ। 1200-1300 को सङ्ख्यामा सबै व्यवसायीले बदमासी गर्न पर्दैन, थोरैले चाहिँ बदमासी गरेको चार्ज पनि सबै व्यवसायीले लाग्छ। त्यस कारणले राम्रो गरेकाहरूले पनि हामीले यो नराम्रो कुरा सुन्नु पर्यो भनेर भन्दा दुःख लाग्नु स्वाभाविक हो। अब कर्मचारीका पार्टमा पनि अब कर्मचारीको पेसागत हिसाबले आफूले गर्नुपर्ने काम कर्तव्यमा अब धेरैले गरे होला नि, तर थोरैले केही कतै कमी कमजोरी गरेका कारणले सबैलाई चाहिँ अब त्यसको झमेला आइलागेको छ। त्यस कारणले यो कुरा चाहिँ बिस्तारै हामी सबै मिलेरै सुधार गर्दै जाने हो होइन।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।